बालेन शाहले पनि मधेस बुझ्नु भएन हो?
हेर्नुहोस्, तपाईँले जति काठमाडौँ बुझ्नुभएछ, म थोरै नाक फुलाएर त्यति नै मलाई थाहा छ भन्दै तपाईँहरूबाट थाहा पाएर केही अंश मलाई पनि थाहा होला। म तपाईँलाई एउटा बडा राम्रो उदाहरण दिन्छु। म काठमाडौँमा आएँ 22 सालमा पढ्न आएँ। त्यो बेला हाम्रो गाउँको एउटा जिम्मेदार साहेब हुनुहुन्थ्यो, मोहन विक्रम शाह। त्यो मेरो बुवाले त्यो काठमाडौँ जाँदैछौ भने एकचोटि जिम्मेदार साहेबसँग भेट्नु, केही पऱ्यो भने उहाँ हेर्नुहुन्छ, मेरो राम्रो सम्बन्ध छ। म यहाँ आएँ, उहाँको फोन नम्बर थियो, फोन गरेँ। अनि त्यहाँबाट फोन के आयो भने अहिले उहाँ शुक्ला होइ बक्सिन्छ। अब मैले भने कहाँ मैले फोन गरिदिएँ विक्रम शाहलाई भने त शुक्ला कहाँ पुगेर रहेछ, पन्ठाने होइन, मैले शुक्ला खोजे होइन भन्छु, होइन शुक्ला भइ बक्सिन्छ।
भन्ठान्नु
मैले राखिदिएँ फोन। यो अवस्था थियो। मैले काठमाडौँ त्यो बेला बुझेको थिएँ।
61 वर्ष अगाडिको काठमाडौँ
एक साल शुक्ला पनि मलाई थाहा थिएन। शुक्ला भने त मैले एउटा बाहुनको तहरो भन्ठाने थिएँ।
भन्ठान्नु हो।
त्यसै किसिमबाट बालेन्द्रजी आफ्नो जीवन बिताउनु भयो काठमाडौँको कल्चरमा। कहिले काहीँ जानुभयो होला, उहाँको पनि घर जग्गा थियो, पिताजीको त राम्रो थियो, तर उहाँको त्यति राम्रो थिएन। उहाँले बुझ्या मधेस त्यति नै हो। अहिले पनि भन्नुहुन्छ भने मेरो गाउँ छ पर्सा जिल्लाको 4 नम्बर क्षेत्रमा, म त्यहाँ गइराखेको हुन्छु। फुर्सद हो भने दिनभरि बसेर त्यहाँका मान्छेसँग कुरा गर्छु।
काठमाडौँ बस्नुभन्दा पर्साको त्यो गाउँमा गएर बस्दा यहाँलाई बढी आनन्द हुन्छ।
बडा आनन्द। त्यहाँ मान्छेहरू चिनजानका हुन्छन्, विभिन्न कुराहरू गर्छन्, पुरानो कुराको सम्झना दिलाउँछन्। त म त कहिलेकाहीँ त्यो गाउँमा गएँ भने 10 जना मान्छे त्यसै आइहाल्छु, कुरा गर्छु। र मेरो छोरा जाँदैन त्यहाँ, मेरो परिवार कहिलेकाहीँ जान्छ तर मेरो छोरा जाँदैन। हुन त त्यो पनि मधेसी हो, मधेसीकै सन्तान हो, तर जति गाउँ मलाई थाहा छ उसलाई त त्यति थाहा हुँदैन। त्यसै किसिमबाट मधेसको परिस्थिति उहाँलाई थाहा भएन।
प्रधानमन्त्री बालेन शाहले मधेस बुझ्ने प्रयास गर्नुभयो कि गर्नु भएन?
मधेस बुझ्ने मधेसी होइन,
उहाँले प्रयास गर्नुभयो कि भएन?
प्रयास देखिराख्नु भएको छ नि,
3 जना युवाहरूले ज्यान गुमाएका छन्, दर्जनौँ युवाहरू मृत्युसँग सङ्घर्ष गरिराखेका छन्। मधेसमा ठाउँ ठाउँमा आगो दन्किन सुरु भएको छ, बलिराखेको पनि छ।
बलिराख्यो।
सरकारले जति बेला सुनसरीको देवानगञ्ज स्थित कप्तानगञ्जको सामान्य झगडालाई, सामान्य त्यो झगडा अलिकति फैलिन खोज्दा खोज्दै सम्बोधन गर्न चाहेको भए आज यो स्थिति आउन थियो कि त्यो अनुमान गर्न मिल्छ?
बिल्कुल बिल्कुल। के हो भने जब झगडा स्टार्ट हुन्छ त्यसै बेला सम्झाइ बुझाइ गरिदिनु त दुवै पक्ष आफ्नो आफ्नो ठाउँमा जान्छ, तर त्यसलाई उचाल्न कोसिस गरेर यसलाई बढ्न देऊ सोच भयो भने त बढ्दै जान्छ। आज के छ भने जुन मान्छे भन्नुभयो हाम्रो नेपाली दाजुभाइ मरेका छन्, म मृतकप्रति संवेदना प्रकट गर्छु, परिवारलाई प्रति घाइतेको तपाईँले राज्यले हेरोस्, उपचार गरोस्। र आज पनि मैले जुन देखिरहेको छु कर्फ्यू सुन्छु, मलाई समझमै आउँदैन। मैले पनि कानुन पढाए हुँ, कुन बेला कर्फ्यू लगाउने? मान्छे रोडमा आए भने सर्वप्रथम त्यहाँ जानुपर्छ जनपदका एसपी, पुलिस, किनभने त्यो मान्छे मान्छेसँग त भेट भइराखेका हुन्छ नि, कुराकानी गरिराखेका हुन्छन्। उसलाई त्यो ठाउँ धेरै ठुलो लाग्दैन त्यो एसपी कहाँ गयो भने, तर त्यही सशस्त्र कहाँ जान उसलाई त डर लाग्छ, किन बन्दुकधारी हो। त्यसमा अहिले आर्मी पेनिट्रेसन भइराखेको छ, किन? यो राज्यसँग मेरो सवाल, अहिले नै त्यहाँ आर्मी प्रयोग गर्नुपर्ने के अवस्था रहेछ? या त विदेशी मुलुकका मान्छेहरू आएर यो घटना गराइराखेका छ, या कुनै विदेशको पेनिट्रेसनमा भइराखेको छ भने त अलग कुरा हो। यसलाई रोक्नको लागि आर्मीलाई पठाइदिए
यहाँले भनेको जस्तो कुनै विदेशी शक्ति केन्द्रको दबाबमा अथवा प्रभावमा अहिले मधेसमा आगो बलेको होइन।
वा हजुर को घटना होइन। अनि यस्तो अवस्थामा मिलिट्रीको जरुरत नै छैन। र मान्छेको के हुन्छ भने जहाँ रगत देख्छ त्यहीँबाट खुन तातेर आउँछ। अहिले मलाई भनिदियोस् एउटा मुसलमान मरेको छ भने मुसलमान दाजुभाइले सुन्ने बित्तिकै उसलाई त रिस उठ्छ, मर्न मार्न तयार हुन्छ। त्यसै हिन्दू मरिराखेको छ भने हिन्दूलाई हुँदैन। संयम राख्नुपर्ने बेला आयो। एकै ठाउँमा न बस्या हौँ हामी, एकै ठाउँमा बसेका छौँ, उसको विवाह श्राद्धमा गइराखेका छौँ, ऊ म कहाँ आइराखेको छ भने त्यस्तो घनिष्ठ सम्बन्ध भएको ठाउँमा केही भयो होला। विभिन्न आउँछ, डेजे बज्यो त के बज्यो, जेसुकै होला। तर के रहेछ भने यसलाई त सानो घटना हो नि, डेजे रोज बजिराखेको छ, अहिले विवाह होस् रोज बज्छ। समाधान झगडा भयो होला, समाधान गर्नुपर्ने राज्य होइन। राज्य पहिले हेरे कति बढाउन सक्छु भनेर 5 दिन 6 दिन वेट गरे। किन वेट गरे? कसको लागि वेट गरे? कसको सरकार हो? त्यस कारणले आज आएर बालेन्द्रजीले बोल्दा फर्स्ट डे नै बोलेको भए यसलाई नगरौँ, हामी एउटै हौँ। यसको
प्रधानमन्त्रीले साउनको 14 गते राति भने पनि हुन्छ मधेस र सिङ्गो देशका नाममा सम्बोधन गर्नुभयो। यहाँले अघि पनि मन्तव्यको अन्त्यमा मैथिली पनि बोलिदिनु भयो। प्रधानमन्त्रीको यो सम्बोधनबाट मधेस सन्तुष्ट बन्न सक्ला कि नसक्ला त?
अहिलेसम्म भएको छैन। आज पनि वीरगन्जमा निषेधाज्ञा छ, मैले थाहा पाएँ। कर्फ्यू छैन, निषेधाज्ञा छ। आज यत्तिका दिनपछि मधेसी 3-3 जना मरिसके, त्यो पनि हिन्दू, र घाइते कति भएछन् ठेकान छैन। बन्दुकै चल्छ भने हुने स्वाभाविक हो। त त्यसलाई कुरोले मलहमपट्टि गर्दैन, त्यसलाई इमिडिएट जिम्मेवार मन्त्री जानु पर्यो। छ त हामीसँग यतिका छ भने चारवटा जिल्लामा चारवटा मन्त्री जान सक्दैन, गएन भने 4 दिन हाम्रो प्रधानमन्त्री घुमेर आउन सक्दैन।
स्वयं प्रधानमन्त्री बालेन शाह मधेस जानु पर्थ्यो।
मधेस गएर हेर म गर्दैछु, यो जो भएको हो गलत घटना हो, यसमा जो दोषी छ त्यसलाई म छानबिन गर्दैछु, त्यो छानबिन गरिकन उसलाई मैले दण्ड दिन्छु, दण्डित गर्छु र तपाईँहरूलाई जुन घाउ लाग्यो हो त्यसको औषधि उपचार गर्छु।
गृहमन्त्री र पीडितका बीचमा जुन 7 बुँदे सम्झौता भयो त्यसले पनि मधेसलाई मलमपट्टि गर्न सकेन।
हेर्नुहोस् के हुन्छ भने मैले त इलेक्सन बेला गाउँमै थिएँ, मैले को हो बालेन शाह, बालेन शाहको सरकार किन भोट दिन्छु, चिनिया छौ? एक मात्र जवाब दिएँ, छोड्नुहोस् त्यो कुराहरू, मधेसीको छोरा यसपालि छोड्नुहोस्, सबै कुरा छोड्नुहोस्, मधेसीको छोरा हुँदैछ। त्यो मधेसीको छोरा काठमाडौँमा बोलिराख्ने वा जाने त्यो मधेसमा त्यो जाँदाखेरि जति अपनापन फिल हुन्छ त्यो फिलिङ त रवि जाँदाखेरि हुँदैन, गृहमन्त्री जाँदा हुँदैन।
गृहमन्त्री जाँदा हुँदैन।
टेक्निकल कुरा हुन्छ। 7 बुँदे कि 50 बुँदे कुरा राखे पनि जुन मान्छेले खोज्या हो, मेरो प्रधानमन्त्री आयो, मलाई दुःख परेका बेलामा आयो, सुन्यो, त्यो फिलिङ र अन्य त्यो 7 बुँदे र 10 बुँदे फिलिङ आउँछ? आउँदैन। र यो तपाईँको धार्मिक त यस्तो कुरा हो कि एक ठाउँमा होइन, यो पेट्रोलमा आगो लगाउँदाखेरि जसरी बढ्छ नि त्यसरी बढेर जान्छ। सौभाग्य हो कि यसलाई नारायणीले रोकेका छ। नारायणीदेखि पछि मैले सुनेको छैन, तर गइहाल्छ। यस किसिमबाट गोली ठोक्दै गयो भने त बढ्छ। त्यस कारणले इमिडिएट अब सेनालाई कति राम्रो नराम्रो लाग्ला, अहिलेको बेलामा सशस्त्र छ नि। सशस्त्र किन बनाए हामी? त्यो पनि त अर्धसैनिक नै हो। सेनाबाट मान्छे लिए र जनपदबाट मान्छे लिएर सशस्त्र हतियारधारी बन्या हो। किन बन्या हो भने डेमोक्रेसीमा सेनाको हमेसा प्रयोग गर्नु हुँदैन र केही भइहाल्छ भने त्यो प्रयोग हतियारको जरुरत पऱ्यो भने जुन हाम्रो अर्धसैनिक बल छ, सेना होइन, त्यसलाई प्रयोग गर्छु न भनेर गएको हो, बनाएको हो। त्यो हिंसको प्रयोग गर्नुपर्नेमा डाइरेक्ट सेनाको प्रयोग गर्नु यो दुर्भाग्यपूर्ण हो।
अब बालेन शाहका प्रति मधेस यति धेरै विश्वस्त भयो कि भनिसाध्य छैन भन्ने दृष्टान्त त यहाँले दिइहाल्नुभयो। मधेसको छोरो मुलुकमा प्रधानमन्त्री हुँदैछ,
यही धारणा छ। बिल्कुल।
मधेसको छोरो मुलुकमा प्रधानमन्त्री पनि भयो, तर
मधेस जल्दा सुतिराख्यो।
फेरि पनि मधेसका लागि उही दुर्भाग्य भयो कि मधेस बुझ्ने प्रधानमन्त्री मुलुकले पाएन।
हेर्नुहोस्, अहिलेसम्मको यो घटनाले र योभन्दा अगाडि एक दुईटा घटना भयो, यो त सर्वविदित छ कि हाम्रो र इन्डियाको बोर्डर खुला छ। अहिले दुइटै ठाउँमा उताबाट पनि एसएसबी बस्यो, यताबाट पनि सशस्त्र बन्दाखेरि मान्छेलाई थाहा भयो यहाँ बोर्डर छ। नभए त कहाँ बुझ्थ्यो, मेरो घर त बोर्डरैमा छ, पढ्न जान्थ्यौँ हामी इन्डियामा, स्कुलै थिएन नेपालमा, र पढेर घर आउँथ्यो, बोर्डर थाहा थियो हामीलाई, बोर्डर हेरेका थियौँ, थिएनौँ। अहिले त कमसेकम बोर्डर देखिराखेको छ। त्यो यो भावना आइसकेपछि, बोर्डर र सीमाको भावना आइसकेपछि यो भावनालाई अब त्रुटिपूर्ण गर्नु हुँदैन, मिलाएर जानुपर्छ।
त्यो त्रुटिपूर्ण के भयो?
त्रुटिपूर्ण के भयो भने मधेसमा जुन भयो उत्पीडन, शोषण, त्यसको एउटा भोकल रूपबाट आएको न हो।
रासोपा पार्टीको जित खुला सीमाका कारण पनि हो, यहाँले यसो भन्दै हुनुहुन्छ?
बिल्कुल बिल्कुल हो। किनभने खुला रूपमा
भनेको नेपालीको मात्रै मतदान थिएन।
होइन, मतदान त नेपालीले गरे हो, त झुटो म भन्दिनँ कि बाहिरबाट आएर गरे, कसै कसैले सेनामाथि शङ्का गर्छन्, तर त्यो पनि म गर्दिनँ। किन गर्दिनँ भने मान्छे नै जब भनिराखेको छ बालेन सरकार बनाउँछु भने उम्मेदवारको कुनै जरुरत छैन।
खुला सीमा र रासोपाको जितको अन्तर सम्बन्ध के त?
अन्तर सम्बन्ध के भयो भने जुन सम्बन्ध बनाउनु पर्ने हो खुला बोर्डरको बिचमा, जसरी जनता जनता बिचमा सम्बन्ध थियो त्यस्तै सम्बन्ध सरकार सरकारको बिचमा स्थापना गर्नुपर्ने हो, नेपालको बिचमा।
भारत र नेपाल सरकारका बीच
यो भएन। तपाईँ सुनिराख्नु भएछ कतिचोटि यिनको प्रोग्राम भयो भारत जाने, बालेन गएन। भारतमा जानु आउनु कुनै अप्ठ्यारो कुरो होइन,
कुनै अपराध पनि होइन र कुनै त्यो दिग्विजय पनि होइन।
दिग्विजय पनि होइन, तर एउटा कट्सी परम्परादेखि आइराखेको छ भने त्यसलाई निर्वाह गर्दाखेरि फिलिङ हुन्छ। तपाईँको बिहा शादीमा म जान्छु, मेरो छोराछोरी विवाह शादीमा तपाईँ आउनुहुन्छ, त्यसले तपाईँ र म कहाँ गइनँ भने विवाह हुँदैन, तपाईँ म कहाँ आउनुभयो भने विवाह हुँदैन। तर के हो भने एउटा कट्सी हो। 10 जना मान्छे हेऱ्यो भने ल बेलबासेजी र करणजीको बिचमा सम्बन्ध छ, यो ठुलो सम्बन्ध हो। यो कुरा पनि जनतालाई प्रदर्शित गर्नु जरुरी छ। अहिले तपाईँ हेर्नुहोस्, पहिले खाद लाउँदाखेरि नेपालका प्रहरी रोक्थे, कुट्थे, पिट्थे, अहिले इन्डियामा रोकिदिएछ। हामी सब्सिडीमा राखेको किन लगिराखेको छ? अहिले रोपाई भइराखेको छ, नेपालले खाद पुर्याउन सकेका छैन। आउँदैछन् मन्त्रीहरू, जे भने पनि आइराखेको छ, कसरी आइराखेको छ त्यो उसैलाई थाहा होला। खेती भइसकेपछि मगाएर के गर्नुहुन्छ? खेती भएपछि पानीमा भिजाउनुहुन्छ, सबै पत्थर भएर जान्छ। त्यसकारण त्यो सम्बन्ध चिसो भयो भने त जनताले दुःख पाउँछ।
प्रधानमन्त्री बालेन शाह जहाँ जहाँ घटनाहरू घटेका छन् त्यहाँ स्वयं पुग्नु पर्यो,
पुग्नु पर्यो, भन्नु पर्यो नि। तपाईँलाई विश्वास गरेर मधेसले मेरो आफ्नो मान्छे हो भनिराखेको छ भने,
अहिले पनि भनिराखेका छ।
अहिले पनि भनेको छ, केही कम भन्यो होला, गल्ती गर्यो केही खास मान्छेहरूले भन्यो होला, तर बालेन्द्रजी मधेसी होइन भन्नुहुन्छ भने झगडा गर्छन् मान्छे।
तपाईँहरू चाहिँ बालेन शाह मधेसी होइन भन्ने जिकिर गर्नुहुन्छ,
जिकिर त गर्दैनौँ हामीले, भन्छौँ मधेस बुझ्ने प्रधानमन्त्री भएन यो।
मधेसलाई प्रेम गर्नुहुन्न उहाँले।
अब कहाँबाट बुझ्दैन, बुझ्ने मान्छेलाई प्रेम के गर्छ, तर मान्छे मान्न तयार छैन। त्यसकारण मैले भने दुनियाँमा अन्य मान्छेले भन्नु सट्टा देशको प्राइम मिनिस्टर एउटा ठुलो पद हो, त्योसँग सबैको प्रेम हुनुपर्छ र उहाँले सबैप्रति प्रेम राख्नुपर्छ, हिन्दू, मुसलमान, सिख, इसाई, पहाडी, मधेसी सब। त्यो काम अहिलेसम्म भएको छैन, भाषणले हुँदैन। त्यो ठाउँमा गएर त्यहाँको मान्छेसँग भेटेर कुरा गरेर मात्रै पुग्छ।
प्रधानमन्त्रीका रूपमा बालेन शाह कस्तो देखिँदै हुनुहुन्छ?
अहिलेसम्म म जति प्रधानमन्त्रीलाई देखेको छु, खराबै होला, भ्रष्टाचारी होला, त कमसेकम सबैको कुरा सुन्नलाई त तुरन्त आउँथ्यो। पार्टीको कुरा सुन्थे, जनताका कुरा सुन्थे, उखुवालाहरू गरिराखेको छ आन्दोलन सुन्थे, बोलाएर यिनको पेमेन्ट चाँडै गर भन्थे,
भलै पेमेन्ट नहोला,
यति त गर्थ्यो नि। प्रधानमन्त्री कहाँ 50 चोटि हामी गएका छौँ, जोसुकै प्रधानमन्त्री हो। तर अहिले प्रधानमन्त्रीलाई त मतलबै छैन भन्नुहोस्। यत्रो घटना सामान्य घटना हो। मधेसको आज हिजोदेखि लागिराखेको छ जनकपुरमा कर्फ्यू, सामान्य घटना होइन। त यसलाई त्यहाँका प्रशासक पुलिसले सम्झाउन नसकेर न आज त्यो अवस्थामा पुग्यो। अब उसैको जिम्मामा दिने हो भने त कति हुन्छ। त्यसकारण मूल समझदार व्यक्ति त्यहाँ जानु पर्यो, भन्नु पर्यो, ल म पनि निस्कन्छु, तिमीहरू निस्क त आज। सबै ठाउँमा म जान सक्दिनँ भने मधेस प्रदेशको यो राजधानीमा आएको छु,
प्रधानमन्त्रीले राष्ट्रपतिलाई त टेरिरहनु भएको छैन, तपाईँहरूलाई किन टेर्ने भन्ने पनि त हुनसक्छ नि त।
हामीलाई नटेरोस् न, हाम्रो जनतालाई टेर्दियो भने पुग्छ हामीलाई। हामी त यस्तो छौँ,
प्रधानमन्त्रीले राष्ट्रपतिलाई बेवास्ता गरेका दिनहरू त थिए नि होइन?
छ देखा छु।
साउन 14 गते त उहाँले भेट्नुभयो, त्योभन्दा अगाडिका दिनसम्म राष्ट्रपतिले प्रधानमन्त्रीलाई म भेट्छु भनेर समय माग्नुपर्ने दिनहरू पनि नेपाली राजनीतिले भोग्यो।
होइन, एउटा के छ भने पहिले त के बुझ्नुपर्छ भने प्रधानमन्त्री उहाँ डाइरेक्ट राष्ट्रपति वा प्रधानमन्त्री होइन, उहाँ पार्लियामेन्टको उपज हो। भोट आयो, बढी सिट आयो, तर मधेसीले बनाइदिया प्रधानमन्त्री होइन, त्यो हाउसले बनाइदिया हो। उहाँ आफ्नो पार्टीका संसदीय दलका नेता हुनुभयो, त्यहाँ बहुमत छ अनि आउनुभयो। त त्यसपछि उहाँले पार्लियामेन्ट्री सिस्टम अनुसारको प्रधानमन्त्रीको काम गर्नु पर्यो नि। ठिकै भन्नुभयो, प्रेसिडेन्ट आउँदा त बुझाइदिने नीति कार्यक्रम र आफू हिँडिदिने, यस्तो पनि हुन्छ कहीँ दुनियाँमा। नसुन्नु होला राष्ट्रपतिको, तपाईँ ज्यादा ताकतवर हुनुहुन्छ। अहिले अध्यादेश आउँदाखेरि हेर्नुहोस् यति विकृत आएछ, जसले कहाँ कहाँ असर पार्यो। आफूलाई मन लाग्या मान्छेलाई लाउने, अरूले नियुक्ति गरे मान्छे सबै हटाइदिने, संवैधानिक परिषदको बनाए बहुमतवाला निर्णय गर्न। अहिले त हामी कमजोर भयो, नभए त्यो बेला यही अध्यादेश ल्याइराखेका थियो ओलीजीले, मानेका थिएन हामी, लाउनु भएन। अहिले त लाउनु भयो, म राष्ट्रपतिले म यसलाई गर्दिनँ स्वीकृत भन्दाखेरि त राष्ट्रपतिमाथि हामी लगाउँछौँ, 2/3 हामीसँग छँदैछ, निकाल्छौँ। यस्ता दम्भ राख्नेले चलाउन सक्छ देश? दम्भबाट माथि आउनु पर्यो। दुनियाँमा अहङ्कार र दम्भले केही हुँदैन।
भनेको प्रधानमन्त्री बालेन शाह अहङ्कारी देखिँदै हुनुहुन्छ।
अहिले देखिया छ, त्यस कारणले त 5 दिनपछि छैठौँ दिनमा गएर आफ्नो एउटा के भन्ने, राजा हुँदाखेरि महान बानी निस्कन्थ्यो, उहाँको महान बानी यति सुतेपछि आयो। यो होइन नि, जनताका छोरा हुन्।
कर्णज्यू, देश त झन् पछि झन् कमजोर बन्दैछ कि बलियो बनिराखेको छ भने तपाईँहरूको यो अनुभवले के भन्छ?
हेर्नुहोस्, जुन देशका जनता बलियो हुन्छ त्यो देश मात्रै बलियो हुन्छ। कुनै सरकार वा प्रधानमन्त्री बलियो भएर देश बलियो हुँदैन। र अहिले जुन किसिमबाट पार्लियामेन्टको अवस्था छ, विपक्षी पार्टीहरू साह्रै कमजोर छन्, साह्रै कमजोर। 48 सालपछि यदि हेर्ने हो भने यति कमजोर थिएन। यस्तो बेलामा तपाईँको मिडिया मार्फत जहाँ संसारमा पार्लियामेन्टमा विपक्षी कमजोर हुन्छ त्यो ठाउँमा विपक्षीको रोल अदा गर्ने मिडिया हुन्छ। मिडियाले बचाउन सक्छ, मिडियाले त्यसलाई अन्त गर्नुपर्छ। किन सकेन, पार्लियामेन्टमा छैन, कसले सुन्छ? अल्पमतको कुरा कोही सुनिराखेको छ? म 182 भएँ, तिमी 30 जनाको कुरा कहाँ सुनु? किन अभ्यास पनि छैन। त्यसकारण अहिले नेपालका समाजसेवी, नागरिक समाज र पत्रकारले पनि बिल्कुल अगाडि बढेर आउनुपर्छ। यस्तै बेला हो। सरकारमा जुन अहम आएछ, एउटा ऐठन आएछ, कसैलाई वास्ता नगर्ने प्रवृत्ति आएछ, त्यसको लागि सबै मिलेर समाधान गर्नुपर्छ।